प्रधानमन्त्री केपी शर्मा ओलीमा एउटा बानी छ, आफ्नो आलोचना सहनै नसक्ने। ओलीको आलोचना गर्ने, उनी विरुद्ध नाराबाजी गर्ने र गाली गर्नेहरू धेरै पटक पक्राउ परेका छन्। यस्तोमा उनै ओलीको कम्बोडियाको टेलिकममा 32 अर्ब लगानी छ भनेर आरोप लगाउँदा यसलाई ओलीले सहने कुरै थिएन, जसका कारण ओलीमाथि भ्रमपूर्ण आरोप लगाएको भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परे र उनको हिरासत लम्बिरहेको छ। तर यसमा रोचक त के छ भने प्रसाईले कम्बोडियामा ओलीको लगानी छ भनेर लगाएको आरोप चाहिँ सामसुम छ। केवल आरोप लगाउनेलाई मात्र पक्राउ गरेर मुद्दा चलाइँदा कम्बोडिया प्रकरण चर्चामै छैन। बरु झन प्रसाईलाई चाहिँ नेपालका व्यापारीलाई भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको नाममा धम्क्याएको प्रकरणमा भूमिका देखिएको भन्दै थप पक्राउ पुर्जी जारी गरिएको छ। बिश्नोईको नाम लिएर व्यवसायीलाई धम्क्याएको आरोपमा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँले अर्को पक्राउ पुर्जी जारी गरेको हो। बिश्नोईको नाममा धम्की दिएको भन्दै प्रसाईका निकट पात्र मानिने झापा मेचीनगर 13 का 36 वर्षीय युवक हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको सीआईबीले यसमा प्रसाईको पनि भूमिका देखिएको दावी गरेको छ। नवीन प्रधानका नाममा भारतीय आधार कार्ड समेत लिएका फुयालले भारतको आसाम र पानी ट्याङ्कीमा बसेर बिश्नोईको नाम लिँदै भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की दिएको र फुयाल प्रसाईबाटै परिचालित भएको सीआईबी दावी गर्छ।
इन्डियाको ग्याङस्टारको नामबाट यहाँका व्यवसायीहरूलाई अथवा ब्याङ्कर्सहरूलाई धाक धम्की देखाउने अथवा सुटुकिलको चाहिँ थ्रेट दिने जुन व्यक्ति छन् उसलाई पनि हामीले पक्राउ गर्न सफल भएका छौँ। उनलाई पनि हरिचन्द्र फुयाल उनलाई पनि पक्राउ गरेर ल्याएर अहिले सीआईबीले एक्सटर्सनमा आपराधिक लाभ लिन नहुने कसुरमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ दुर्गा प्रसाईजीको पनि कनेक्सन देखिन्छ, मोबाइल कनेक्सनहरू देखिन्छ, त्यसलाई टेकेर उहाँमाथि पनि थप अनुसन्धानहरू अगाडि बढ्छ।
हत्या, फिरौती असुली र धम्की दिने गरेको आरोपले भारतको सबैभन्दा ठूलो तिहार जेलमा रहेका बिश्नोईले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिएका थिए। बिश्नोई भारतमा गुण्डाराज चलाएकामा कुख्यात छन्। यस्तोमा उनै बिश्नोईको नाममा आर्थिक अवस्था कमजोर भएका फुयाललाई प्रयोग गरेर प्रसाईले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र ब्याङ्कका उच्च अधिकारीहरूलाई धम्क्याएको दावी गरिएको छ। प्रसाईले ब्याङ्कको ऋण नतिर्ने अभियान चलाएपछि राष्ट्र ब्याङ्कले त्यसको कडा प्रतिवाद गरेको थियो। त्यही रिसमा प्रसाईले आफ्ना सहयोगी खटाएर गभर्नर लगायत राष्ट्र ब्याङ्कका उच्च अधिकारी विरुद्ध धम्की दिन लगाएको आरोप छ। यति मात्र होइन, प्रसाईले नै फुयाललाई यसो गर उसो गर भनी आदेश दिएको प्रमाणहरू पनि फेला पारेको सीआईबी स्रोत बताउँछ। फुयालको मोबाइलमा धम्की कलका लागि सुपारी बापत प्रसाईले 5 लाख रुपैयाँ पठाएको भौचरको फोटो भेटिएको पनि स्रोतको दावी छ। यस्तोमा अब भने बिश्नोई र प्रसाई बीचको सम्बन्ध छ छैन भनेर प्रमाण जुटाउन थालेको सीआईबी बताउँछ।
थुप्रै धम्कीहरू उहाँले दिनुभएको छ, थुप्रै कलहरू गर्नुभएको छ, दुईवटा मोबाइलहरू इन्डियन सिम कार्डहरू युज गर्नुभएको छ, त्यसमा संलग्न विभिन्न व्यक्तिहरू पनि छन्, तिनीहरू सम्बन्धमा पनि हामीले निगरानी र अनुसन्धान अगाडि बढाएको अवस्था छ। उहाँहरूको फोनमा निरन्तर सम्पर्क भएको, मेसेज भएको अडियो रेकर्डहरू हामीले फेला पारेका छौँ। उहाँको पनि डिजिटल चाहिँ इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टहरू, उहाँको मोबाइल ल्यापटपहरू परीक्षण गर्ने क्रममा छ, त्यसलाई एनालाइसिस गर्ने। अब डिजिटल फरेन्सिक ल्याबमा हामीले सम्पूर्ण इक्विपमेन्टहरू पठाएको र त्यसको सम्पूर्ण रूपमा रिपोर्ट नआएको हुनाले त्यो अनुसन्धानकै चरणमा छ।
प्रसाईसँग कनेक्सन रहेको भनिएका फुयाललाई प्रहरीले झापाबाट पक्राउ गरेको थियो। उनी घिउ व्यापारी रहेको र इलामको घिउ भारतमा लगेर बेच्ने गरेको खुलेको छ। सीआईबीको दावी अनुसार फुयाल र प्रसाईबीच निरन्तर सम्पर्क रहेको फेला परेको छ। यति मात्र होइन, फुयाल विरुद्ध यसअघि पनि मुद्दा चलेको पाइएको छ। यसरी ओलीको कम्बोडियामा लगानी छ भनेर आरोप लगाउँदा पक्राउ परेका प्रसाईमाथि मुद्दामाथि मुद्दा थपेर अनुसन्धान भइरहेको छ, जसले प्रसाई तत्काल छुट्ने सम्भावना टरेको मात्र छैन, जेल जाने सम्भावना पनि बढाएको छ। साइबर अपराधको अभियोगमा पक्राउ परेका प्रसाईको पक्राउ गैरकानुनी भएको भनेर यसअघि सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट हाले पनि खारेज भएको थियो। किर्ते कागजात प्रयोग गरी ओली विरुद्ध भ्रम फैलाएको आरोपमा प्रसाई मङ्सिर 4 गते भक्तपुरको आफ्नै निवासबाट पक्राउ परेका थिए। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।